हाई मिनासान कोन्निचिवा, नमस्ते, के हुनुहुन्छ? आज हामी यस भिडियोमा जेएफटी बेसिकमा आउने स्क्रिप्ट एन्ड भोकाबुलरी सुरुमा आउने सेक्सनका 15वटा क्वेसनहरू लिएर आएका छौँ। आउनुहोस्, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। आउनुहोस्, कस्तो लाग्छ सुरुबाट हेरौँ है त। सुरुमा छ हेर्नुहोस् त, पिक्चर पनि देखाइएको छ। तल हेर्नुहोस् त, यतिको खान्जी तपाईँहरूले बुझ्नुहुन्छ होला है। डड नि नारुतो डड नारीमास अरे। आचुईको खान्जी हो कि नाचुको खान्जी हो नि? ल हेर्नुहोस् त, यो नाचुको खान्जी है। नाचु नि नारुतो, नाचु भयो भने आचुको नारीमास गर्मी हुन्छ अरे। ल त ल, त्यसो भए अप्सन पसौँ त, पढौँ त। दान दान हुन्छ कि दोन दोन हुन्छ कि मोचिरोन हुन्छ होला नि? दान दान भनेको झन झन एकदमै बढ्दै जाने है त। त्यस्तै दोन दोन भनेको खानुहोस् भन्दा झ्याम झ्याम खानुहोस् भन्ने बेलामा युज गरिन्छ। दोन दोन ताबेते खुदासाई भनेर भनिन्छ। अनि मोचिरोन भनेको अफकोर्स वाला, पक्कै पनि भन्ने बेलामा पक्कै हो भनेर भन्दाखेरि मोचिरोनको युज गरिन्छ। त्यसो भए नाचु भयो भने के हुँदै जान्छ त? झन झन गर्मी हुँदै जान्छ भन्दा थादासी कोताए कति नम्बर भयो त? इचिबान भयो। हजुरहरूको एक्जाम नजिकै छ होला, त्यसैलाई हेरेर मैले यो खालको बनाएको। यो सुरुको भिडियो हो यो खालको है त। हेर्नुहोस् त, फर्स्ट हो, अरू सबैको हामीले पार्ट 9 सम्म पुऱ्याएका छौँ, रिडिङको, कन्भर्सेसनको अनि लिसनिङको, तर यसको यो फर्स्ट पार्ट हो, हेरेर माया गरिदिनु होला है त। यो के को पिक्चर हो नि? हेर्नुहोस् त, यस्तो खाले सोभा हो कि उदोन हो कि रामेन हो नि? के होला? हाई, यो के हो त? उदोन हो है त। के रे? उदोन हो। रामेन अर्कै हुन्छ, सोभा पनि अर्कै हुन्छ। पिक्चर हेर्नु होला है, गुगलमा गएर नझुकिनु होला है। नेक्स्ट हेर्नुहोस् त, राइनेन। पहिला एकचोटि पज गर्नुहोस्, क्वेसन चेक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मिलेको छ कि छैन भनेर हेर्नु होला है त। खाकुनिन गर्नु होला। खाकुनिन सुरु भनेको के गर्नु त? कन्फर्म गर्नु हो है त। राइनेन खेक्कोन सुरु चुमोरी नानोदे, आउने वर्ष विवाह गर्ने विचार भएकोले, मनसाय भएकोले नाचुयासुमिनी नाचु गर्मी बिदामा कुनी देशतिर डड गर्छ। देशतिर हुँदाखेरि जहिलेसुकै के लाग्छ त? हाई, के हुन्छ अरे? जहिलेसुकै खाएरीमास हुन्छ, इकिमास नि हुँदैन नि किमास पनि हुँदैन। यस्तै सजिला खाले क्वेसनहरू आउँछन्, नआत्तिकन गर्नुभयो भने पक्कै पनि पास भइन्छ। ढुक्कले गर्नुपर्छ है। यो त के अप्ठ्यारो छ त नि, यो त एकदमै इजी छ नि त। अर्को हेर्नुहोस् त, यो अलिक गाह्रो छ कि यहाँ पिक्चरमा यो यामामोतो सेन्से भन्नेलाई यहाँ आरिगातो गोजाइमास भनेर व्हाइट बोर्डमा लेखिएको छ। हेर्नुहोस् त, लभ भनेको छ, स्टुडेन्टले ताली बजाउनु भएको छ, कहिले यस्तो थम चिन्ह दिनुभएको छ, के भएर होला त? यामामोतो सेन्से वा नेसिन नानोदे, यामामोतो सेन्से नेसिन भएकोले गाक्सेमा विद्यार्थीमा गा आरिमास के छ त नि विद्यार्थीमा? हेर्नुहोस् त, खान्जी बुझ्नुहुन्छ, यतिका खान्जी बुझ्नुभयो भने सजिलो छ। यो निक्की, निक्की भनेको दैनिकी, यो निङ्गेन, निङ्गेन भनेको मानव, यो निङ्की, निङ्की भनेको फेमस है त। फेमस भन्ने थाहा छ, युमे भन्नु र निङ्की गारीमास भन्नु के हो त? फेमस हो। यो पिक्चरले के जनाउँछ त? फेमस जनाउँछ। त्यही भएर थादासी कोताए कति नम्बर भयो? सामान भयो। मिलेको थियो, कस्तो थियो तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। ल हेर्नुहोस् त, ओहो यहाँ क्या लाउनु भएको छ? हेर्नुहोस् त, यहाँ घडी छ, यहाँनिर समय छैन भनेर एकदम हतारिँदै हुनुहुन्छ। ल त्यसो भए जिकाङ्गारीमा सेङ्कारा, समय छैन त्यसैले खुदासाई गर्नुहोस् अरे। ल यी तिनवटा हेर्नुहोस् त, तिनवटा खान्जीले कुन खान्जी मिल्छ जस्तो लाग्छ? समय नभएपछि के गर्ने हो त? छिटो गर्नुहोस् भन्दा के भन्ने अरे? याद गर्नुहोस् त, यो सुरुको खान्जी के को हो? इसोगिमासको खान्जी हो। सेकेन्डको खान्जी के को अरे? हाताराकिमासको खान्जी हो। अनि थर्डको खान्जी के हो त? इकिमासको खान्जी हो। त्यसो भए के होला त? समय छैन त्यसैले इसोइदे कुदासाई के गर्नुहोस् त? हतार गर्नुहोस्। यसले त हाताराइते कुदासाई भनेको त जानुहोस् हो, मिल्ने कुरो भएन।
इत्ते के अरे काम गर्नुहोस् हो, मिल्ने कुरो भएन। इत्ते कुदासाई भनेको जानुहोस् हो, यो पनि मिल्ने कुरो भएन। त्यसैले थादासीको ताए के भयो त? हिसोइदे कुदासाई। हिसोइदे कुदासाई भनेको के गर्नु हो त? हतार गर्नु हो। नेक्स्ट हेर्नुहोस् त, ओहो खामपाई गर्दै रहेछन्, हेर्नुहोस् त चिया ओचिया लिएर रहेछन्। यो ओसेचुरेउरी भनिन्छ है यसलाई, न्यु इयरमा खाने परिकारलाई ओसेचु रेउरी होला है। ओसेची ओसेचु तोची माइयो। ओशोगात्सु वा इत्सुमो, ओशोगात्सुको खान्जी है, पहिला पौज गर्नुहोस्, एन्सर चुज गर्नुहोस् अनि बल्ल सेत्सुमे सुन्नुहोला। ओशोगात्सु वा इत्सुमो सधैँ खाजोकुगा मिन्ना, न्यु इयरमा सधैँ फ्यामिली सबैजना इस्सोनी सोकुजी सिमास हो के अरे, यहाँ सोकुजी छुटेछ हेर्नुहोस् त, अथवा यसलाई थाबेमास बनाउनुहोस् भइहाल्छ है त। थाबेमास सँगै खान्छन् अरे हेर्नुहोस् त। न्यु इयरमा सबै फ्यामिली सबै सँगै खाना खान्छन् भनेपछि सँगै के भएर त? भेला भएर। अब भेला हुनुको खान्जी कुन हो चिन्न पर्यो हामीले। यदि खान्जी चिन्नुभयो भने यो नमिल्ने भन्ने कुरै हुँदैन। सुरुको खान्जी के हो त? मायोइमास। मायोइमास भनेको के हुनु हो त? अल्मलिनु हुनु हो। अब फ्यामिली अल्मलिएर हुन्छ त नि? हुँदैन। निबानको आचुमात्ते, आचुमात्ते भनेको भेला भएर। हाई थादासीको ताए कति नम्बर भयो त? आचुमात्ते भन्ने भयो। आचुमारिमासको आचुमात्ते हो। थादासीको ताए चाहिँ निबान भयो। तलपट्टिको त सिमात्ते हो। सिमात्ते भनेको त ढोकाहरू बन्द हुनु टाइप हो, मिल्ने कुरो भयो त? हुँदै भएन। त्यही भएर थादासीको ताए चाहिँ निबान भयो। आइ मिनासान कस्तो भएको छ? ओके हुनुहुन्छ भने ओके लेख्नुहोस्। ओहो क्यार्दै हुनुहुन्छ माया म्याडमले हेर्नुहोस् त, ल हेर्नुहोस् त। आस्तावा पियानो नो गारीमास, मैले काताकानालाई नै मिसाइदिएको छु। भोलि पियानोको छ, के छ त नि? सुतेजी भनेको स्टेज है, पाफोमान्सु भनेको पर्फर्मेन्स है, सुकेजुरु भनेको सेड्युल है त, समय तालिका। त्यसो भए कुन हुन पर्यो त? थादासीको ताएवा पर्फर्मेन्स हुन पर्यो है त, पर्फर्मेन्स भनेर भन्नु पर्यो। मिलेको थियो के थियो कमेन्ट गर्नुहोस् है त। नेक्स्ट हेर्नुहोस् त, ओहो के गर्नुभएछ? यो धेरै जसो वर्डहरू यहाँ हिरोदोरीबाट लिएर आएका हौँ है हामीले, हिरोदोरीका वर्डहरू हुन्। म त्यहाँनिर लिङ्क पनि राखिदिन्छु हजुरहरूलाई हिरोदोरीको। रोकुगात्सु नि नारुतो सोकुचु दोकुगा, यो सोकुचु दोकु भन्ने हो है खान्जी। फुड पोइजनलाई के भनिन्छ त? सोकुजु दोकु भनिन्छ। 6 महिना लागेपछि फुड पोइजन चाहिँ बढ्छ हुन पर्यो। अब बढ्नेको खान्जी कुन हो त नि? सम्झिनुहोस् त, सम्झिनु भयो? ल हेर्नुहोस् त, 1 नम्बरमा छ फुएमास, 2 नम्बरमा छ फुरिमास, 3 नम्बरमा छ सिरिमास। कुन हो त? हाई फुएमास भन्ने 1 नम्बरको है त। फुएमास भनेको के हुनु हो त? बढ्नु हो। फुरिमास भनेको के गर्नु हो त? पानी पर्नु हो। सिरिमास भनेको के हुनु हो त? थाहा हुनु हो। हाई थादासीको ताए कति नम्बर भयो त? इचिबान भयो है त। नेक्स्ट हेर्नुहोस् त, खान्जीको आयो हेर्नुहोस् त। खान्जी नि दुईटा राखेको छु, एउटा सजिलो एउटा अलिकति अप्ठ्यारो। टोक्यो वा यो टोक्योको खान्जी, कोचु भनेको यातायात, गा बेन्डिरेस। टोक्योमा चाहिँ यातायात के छ त? सुविधायुक्त छ। अब यातायातको खान्जी कुन हो त नि? यातायातको खान्जी सुरुको के को खान्जी अरे हो? प्लस टूलाई के भन्ने अरे? थाहा छ तपाईँहरूलाई, को। निबानमा के अरे हो? को चु, के अरे? को चु। थादासीको ताए चाहिँ कति नम्बर हो त? निबान हो। साम्बानको के हो त यो? चुकिन। चुकिन भनेको आवाज जावत है, आउने जाने गर्नुलाई चुकिन सुरु भनिन्छ। ल हेर्नुहोस् त, यो त तपाईँहरूले धेरै जान्नुभएको छ, के को खान्जी हो नि यो? हेर्नुहोस् त, अग्लो है, अग्लोलाई के भन्ने अरे? सेगा हिकुई भनेको होचो, सेगा यासुई भन्ने शब्द हुँदैन, सेगा थाकाई भनेको अग्लो। यो 190 सेन्टिमिटर भनेको कति हो त? यो के हो त? अग्लो हो। त्यही भएर थादासीको ताएवा साम्बानी नारिमास। चुकी ओहो हेर्नुहोस् त, ओतौतो वा भाइ चाहिँ अमेरिका दे, अमेरिकामा ओइसी मिजो चुकुरु, भाइले अमेरिकामा मिठो पानी बनाउने सितैमास गरिरहेको छ। के गरिरहेको छ? ल अप्सन हेर्नुहोस् त, कुन लगाउनु भयो नि? यो के हो त? बेङ्क्यो। के अरे? बेङ्क्यो। भाइले अमेरिकामा मिठो पानी बनाउने के गरिरहेछ त? अध्ययन गरिरहेको छ। रेउको, रेउको भनेको के हो त? भ्रमण। भ्रमण, भाइले अमेरिकामा मिठो पानी बनाउने भ्रमण गरिरहेको छ। मिल्यो त? मिलेन। केन्क्यु देश ने, कोरेवा केन्क्यु देश, केन्क्यु स्टेमास। केन्क्यु भनेको रिसर्च गरिरहेको छ। त्यही भएर थादासीको ताय कति नम्बर भयो त? साम्बान भयो। यहाँनिर वाटर रिसर्च भनेर एउटा फोटो पनि राखिएको छ। I next हेर्नुहोस् त, आस्तावा खाइगिगा रिमास काला कारा, भोलि मिटिङ छ त्यसैले सिरियो है। यो खान्जी के अरे? सिरियो। भोलि मिटिङ भएपछि डकुमेन्ट के गर्नुपर्छ? तयारी गर्नुपर्छ। थाहा छ है हजुरहरूलाई। तयारी गर्नेलाई कसरी भन्ने हुन्छ त नि? एक नम्बरको हेर्नुहोस् त खान्जी आन्नाई सिते कुदासाई। आन्नाई गर्नु भनेको के गर्नु हो त? गाइड गर्नु हो। जुम्बिस्ते कुदासाई, जुम्बिस्ते कुदासाई भनेको के गर्नु हो त? तयारी गर्नुहोस्। सौका इस्ते कुदासाई भनेको के गर्नु हो त? परिचय गराउनुहोस्। त्यसो भए थादासीको ताय कति नम्बर भयो त? निबाङ्गा थादासीको ताय नि नारिमास। नेक्स्ट हेर्नुहोस् त, यो पनि इरोदोरीकै बुकमा भएको पिक्चर हो है। हेर्नुहोस् त, के गरेको? यसरी छर्किनु, माथिबाट केही कुरा खनाउनु भन्ने बेलामा अथवा हल्का छर्कनु भन्ने बेलामा के भन्ने अरे? खाकेरु भनिन्छ है। के भनिन्छ अरे? खाकेरु भनिन्छ। इरेरु भनेको हाल्ने हो, चुकेरु भनेको चोप्ने हो। इरेरु भनेको स्वाट्ट मजाले हाल्नु हो, नुन उसमा स्वाट्टै हाले जसरी नै खानेकुरामा। चुकेरु भनेको चोप्ने, हामीले मोमोहरू चोपेर खान्छौँ नि, हो त्यस्तो कुरा गर्नुभएको हो। यो पनि इरोदोरीबाट नै हो। हेर्नुहोस् त, इरोदोरीमा के थियो त्यही नै हो। यो के गर्नु हो? बेटार्नु हो। के भनिन्छ? मुकिमास, नोसेमास, माकिमास। के भनिन्छ नि मिनासान? हाई, माकिमास देशने। माकिमास भनेको के गर्नु त? बेटार्नु हो। नोसेमास भनेको के गर्नु हो त? टपअप गर्नु हो। मुकिमास भनेको त्यतैतिर, मुइतैमास भन्यो भने त्यतैतिर आउँदैछु, त्यो साइडतिर देखाउनुहोस् भन्ने बेलामा मुकिमासको युज गरिन्छ। मुइतैमास त्यतैतिर आउँदैछु, त्यस्तो खाले अर्थ लाग्छ। फेरि एउटा खान्जी आयो हेर्नुहोस् त, के को खान्जी हो हामीले हेर्न पर्ने? एरबीको छ। नान्नी, नान्नी सिमासका यहाँ दुईटा छ। वातासिवा, यो वातासी होइन, वातासिवा डट डट नि सिमास, म चाहिँ यो खान्छु। सी निकु निन, यो के को खान्जी हो त? निकुको खान्जी है। निकु भनेको के हो त? मासु खान्छु भनेको। हाई मिनासान, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? एक्जाम नजिकै छ, मेहनत धेरै गर्नुहोला। फेरि पनि हामी यस्तै भिडियोहरू लिएर आउँदैछौँ। फेरि नयाँ भिडियो सुरुमै हेर्नको लागि सब्सक्राइब गरी बेल आइकन चाहिँ अठाउनु होला है त। हाई मिनासान, अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभारी छु है त। हाई सायोनारा।